यहाँ चाहिँ फर्स्ट अफ अल त सबैलाई स्वागत छ। आज मेरो नयाँ दिन, नयाँ मर्निङ त अघि नै भइसकेको छ, तर अहिले चाहिँ मेरो भ्लगको मर्निङ भएको छ। यो चाहिँ हिजो बर्थडे सक्यो अनि यहाँ बर्थडेको यस्तो हालत पनि सकियो। अनि आज चाहिँ कोदो टिप्नु पर्नेछ, सो त्यही भएर म चाहिँ हँसिया डोको रेडी पारेर कोदो टिप्नु आँटेको हो। तर उहाँ चाहिँ अघि नै कोदो टिप्नु थाल्नुभयो। अब थाहा छैन कतिखेर को कोजना कतिजना टिपिन्छ, बट म चाहिँ कोदो टिप्छु। ओके, टिप्दै गर्छु नि त एकछिन, के भन्नुहुन्छ?
ल ल ल ल, केही भन्दिनँ म। कामदार मेरो
यतिको सपोर्ट गर्ने चाहिँ चाहिएकै थियो, तर सपोर्टै गर्नुहुन्न रहेछ।
साइली दिदीलाई यस्तो बोलाउनु पर्दैन थियो त। अनि यस्तो भिडियोग्राफर कोदोबारी
म एकजना भिडियोग्राफर चाहिँ हायर गर्नै पर्ने छ।
डाँडा काँडा
राम्री आउँदैछ नि, राम्री आउँदैछ नि काट्दै गर्दा,
एकदम राम्री हिरोनी जस्तै।
काट्दा पनि राम्री चाहिँ आउनु छोड्नु भएन।
त्यो देखाइदिउँ यसरी।
भइसकेको यो काट्ने बेला
अरे होइन,
खुरिसक्यो, सुकिसकेको रहेछ।
नफलेको नि,
यो त उसको जातै हो कि
लामो खालको पनि
यो कोदो मलाई मन पर्दैन क्या, यस्तो खालके चाहिँ।
म पनि हो।
बढी डोलो खालकै ठिक हुन्छ।
बरु हाम्रो खाले नै यत्रो यत्रो छ नि।
त्यही भएर फलेको नफलेको देखिन्छ, नफले पनि।
झप्प
त्यो त उसको जातै हो र त म हाम्रो त झप झप डल्लोहरू हाम्रो पनि टिप्ने बेला भइसक्यो नि।
झप्प खालको हुन्छ।
कहिले टिप्नु भन्दै थियो, अब भोलि धानहरू छन्को लाउनु पर्ने। आज नै कुखुराले कति के पार्छ।
हाम्रो त भोलि धान काट्ने हो, मैजारो हो।
तपाईँकोमा जानुपर्ने, म नि काट्नु चाहिँ होइन, मैजारो खान चाहन्छु ल।
त्यस्तो नकाट्नु भए त म त दिँदिनँ, उहाँ त को सुतेछ बिहोस भयो।
धान पाकेको
अघि भान्जा पनि त्यहाँ लडीबडी गर्दै। हाम्रो चाहिँ कोदो टिपा यस्तो हुँदैछ। मैले चाहिँ उफ छोडेको छु। यति धेरै टिप्नु पर्ने अरे क्या, कति बिस्तारै टिपिँदो रहेछ क्या। बल्ल यति टिपिसकेको हेर्नु न, यति धेरै टाइम लाग्ने रहेछ। तर थाकेको छैन आज, म थाकेको चाहिँ छैन है। सधैँको म थाकेँ भनेको जस्तो आज चाहिँ म थाकेको चाहिँ छैन। फोनमा बोल्दै पर पर गर्दै टिप्दै गरेको, त्यही भएर थोरै थोरै मात्रै मेलो सर्दैछ क्या। तर म यो चाहिँ सघाउने हो जसरी पनि क्या। म चाहिँ साह्रै गर्मी भएर सुन्तला मगाएर सुन्तला खाएको। सबैजनाले उता उता बसेर खाँदै हुनुहुन्छ अनि उता पनि खाँदै हुनुहुन्छ, अनि म चाहिँ यहीँ बसेर खान्छु ल। सुन्तला भिडियो पनि कस्तो बाङ्गो हुन्छ यार। भिडियो बनाउनु नि लास्टै गाह्रो काम रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैछ। अब म सोच्थेँ पहिला, ए भिडियो त हो, भ्लग त हो, बनाइहाल्छु नि, यसरी त्यसरी बनाउँछु भन्थेँ। अहिले त आमामा भिडियो सुरु मात्र गर्नु के गर्नु गर्नु हुँदो रहेछ। राइट, भ्लगरहरूलाई मान्नुपर्छ मजाले, आमामा त्यस्तो मजाले ठाउँहरू एक्सप्लोर गरिरहन्छ, के के एक्सप्लोर गरिरहन्छ। Oh my God, म त यहाँनिर यति गाह्रो हुन्छ मलाई भिडियो बनाउन, साह्रो छ, गर्मी ज्यादा। मेरो टोपी चाहिँ जे पनि बनाउनु मिल्छ, अनि कपाल बाँध्ने थिएन, अनि त्यही भएर पछाडि कपाल बाँधेर छु। लुगा चाहिँ यही मात्र बोकेर आएको हो नि त। अनि यति गर्मीमा नि यति गर्मी चिज लगाइरहेको छु, कस्तो हुँदैछ होला मलाई।
त्यही भएर यो शीतल बनाउनु चाहिँ खाएको। ओके, यस्तै छ, अरू त के भन्नु।
ए नाताहरूले दिएर के खानु भने कति के खानु
सो गाइज, आजको हाम्रो कोदो टिपाइ चाहिँ सकिसकिएको छ। टिप्नु चाहिँ पुरा बारी चाहिँ सकिएन, बट आजको लागि यति नै टिप्ने भनेर यति नै भएको छ होइन, यति नै टिप्दैछु। मेरो चाहिँ यहाँ पछाडि हेर्न सक्नुहुन्छ, टोकोमा मैले थोरै बोकेको छु अनि यहाँ बोरामा थोरै बोकेको छु। सो यसरी नै आजको भिडियो पनि, कोदो पनि यति नै, अनि भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु।
हामीले अहिलेसम्म के गर्यौँ थाहा छ?
ओके, के
होमवर्क। भाइजू, अनि म लिनु ल यो।
हुन्छ ल, अर्को फोन चलाउ ल।
सेवक दादाले अर्को फोन चलाउनुहुन्छ क्या।
But I know and I know when it's just another